हजुर।
पहिलोचोटि आएको, राम्रो रहेछ। यहाँबाट बजारहरू राम्रो देखिँदो रहेछ।
हजुर।
अनि अलि अगाडि त कुहिरो लगाइरहेको थियो, अहिले भाग्यवश चाहिँ खुल्यो, देख्न पाइयो। जस पहिलोचोटि आउँदाखेरि साह्रै रमाइलो लाग्यो बजार चाहिँ। यहाँबाट हेर्दाखेरि निकै राम्रो देखिँदो रहेछ। अनि यो चाहिँ अब पदमार्ग बनिरहेको रहेछ।
हजुर।
अब यो पर्यटकीय गन्तव्य चाहिँ बनिराखेको छ। अहिले चाहिँ हामी रेड क्रसको गोष्ठीबाट यहाँ विद्यार्थी भाइ बहिनीहरू, शिक्षक नायकहरू सबै चाहिँ यहाँ उपस्थित भएको छौँ।
हजुर।
आज बिहान बिहानै तछाड मछाड गरेर आउँदाखेरि निकै रमाइलो भयो, उकालोमा पसिना पनि आयो।
हजुर। आएपछि
त्यो गोष्ठीमा आएपछि चाहिँ बिहान चाहिँ यहाँ माथि लभली हिल जाने भनेपछि सबै एकदमै उत्साहित भएर विद्यार्थीहरू चाहिँ रातभरि त्यही देखेर नै यहाँ लभली हिल कस्तो होला के होला भनेर बिहान बिहान 4 बजे उठेरै विद्यार्थीहरू तयार भइरहेको थिए। त्यो कारणले गर्दा यो चाहिँ अलि उत्सुकता चाहिँ जागेको छ यो ठाउँप्रति। म्याग्दी जिल्लाभरिको जिल्ला गोष्ठी हो, तर त्यस्तै 30 देखि 40 स्कुलहरू सहभागी छन् सम्भवतः अनुमानमा।
अर्को पनि छ के हो क्या? यो बहिनीले नगरेको।
हजुर, पुगिरहेको।